त्यसकारण कांग्रेसलाई अन्तिम अवसर देखाएको छु मैले, अन्तिम मैले अवसर देखाएको छु।
अब के अरे भन न।
फेरि पनि कांग्रेसका नेताहरूको त्यो सद्बुद्धि आएन, त्यो जिम्मेदारी बोध भएन र अझ पनि कम्युनिस्टकै लैलाइमा लाएर सत्ता पाइन्छ कि सत्ता पाउनेवाला छ भन्ने त्यो ढङ्गले हामी लाग्यौँ भने हेर्नु होला, सबभन्दा बाँकी अब सर्वनाश कांग्रेसकै हुन्छ।
के अरे फिर्तामा पठाउने कि पठाउनु?
मैले भनेको रेकर्ड गर्नुहोस्, मलाई केही व्यक्तिगत लिनु छैन। अहिले पार्टीमा देखिरहेको छु, मैले पार्टीका एक थरी कार्यकर्ता पनि मैले हविगत देखिरहेको छु, चिन्ता लाग्छ। पार्टी आन्तरिक रूपमा नीतिगत रूपमा मैले यति कुरा भनेपछि बुझ्नुहुन्छ, सबै जिम्मेदार साथी हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले सबै केन्द्रका नेताहरूले भने यो कुरा। अनि पार्टीभित्र के छ अहिले? हामी 15औँ महाधिवेशनको कुरा गरिरहेको छौँ। साथीहरूले भन्नु समयकै कुरा गर्नुभयो, अधिवेशन भन्नुभएको छ। म त्यस्ता बहसमा जान चाहन्न। अधिवेशन त हुनु नै पर्छ विधान त, त्यति मात्रै भन्छु। तर के छ पार्टी गुटको नाममा एउटा साथी अर्को साथीसँग बोल्दैन, देख्न हेर्न चाहँदैन, सुन्न चाहँदैन। पार्टी जस्तो जर्जर र अनुशासनहीन अवस्थामा छ आन्तरिक अवस्थामा। पुरानाहरूको मूल्याङ्कन कसरी गर्ने हो भएको छैन। कसको योग्यता र क्षमता कहाँ कहाँ छ के छ जिम्मेदारी छैन। जो हर्ताकर्ता छौँ डाँडो पनि लिएर बसेको मन लगाइदिएको गरेको छ। आन्तरिक अवस्था यही छ। सैद्धान्तिक नीतिगत रूपमा हामी अरूको लयमा लागेर उफ्रिरहेका छौँ, मूल विचार र सिद्धान्त छैन। अनि यस्तो अवस्थामा कांग्रेसले एक्लै बहुमत ल्याउँछ। अहिले सोही चुनावमा पनि कतिपय ठाउँमा गठबन्धन गरेर सुनिरहेको छु, के बोलिरहेको छौँ भइरहेको छ के, त्यसमा धेरै यति भनेपछि म धेरै बहस गर्न चाहन्न। तर के देखिरहेको छु पार्टीभित्र भन्दा पार्टीका यी आन्तरिक समस्यालाई कसरी समाधान गर्ने, यो धेरै अरू विषय छन्, भातृ संस्था आदि इत्यादि, म त्यसमा जान चाहिनँ। पार्टीको आन्तरिक व्यवस्थालाई कसरी सुधार्ने, 15औँ महाधिवेशनमा पुग्दै गर्दा कस्तो कांग्रेस बनाउने, देशको अवस्था के छ त्यहाँ बहस छैन। कसरी म हुने, कसरी मैले पाउने, अथवा म नै निर्विकल्प। अनि एक थरी साथीहरू बुझेका छन् कि बुझेका छैनन्, बिचराहरू मलाई कसरी नमानेर फरक पर्दैन, म त्यति कमजोर पनि छैन। बिचराहरू एक थरी बुझे छैन, हुल हुज्जत हा हु रमाइलो जस्तो कुनै उत्सव बेलामा गएर बाजा बजाए जस्तो पार्टीमा त्यो प्रविधि हाबी भएको छ। दुःख पाएका को को हुन्, तिनको सम्मान आवश्यक छ कि छैन, योग्यता क्षमता कोसँग छ, मूल्याङ्कन भएको छ कि छैन, म कुन ठाउँमा छु, मैले के गरेँ, आत्मसमीक्षा छैन, म नै सर्वोपरि। अनि ताली बजाएको छन् एक थरी बिचराहरू, जोरी सरोस् कुसरोस् मलाई मतलब छैन, सत्य कुरा यही हो पार्टीभित्र। त्यसकारण म धेरै कुरा गर्न चाहन्न, बडो चिन्ताका साथ भन्दैछु। तपाईँहरूले मलाई 3 पल्ट केन्द्रीय सदस्य बनाउनु भएको छ, पार्टीले मलाई 3-3 पल्ट चुनाव संसदीय चुनाव लड्ने अवसर दियो। मेरो आदरणीय तनहुँका जनताले मलाई 2 पल्ट चुनाव जिताउनु भयो, मन्त्री पनि भएको छु, केही कुरा थाहा पारे भनेको छु, मलाई घमण्ड गर्नु पनि छैन। र म कसैको दासत्व स्वीकार्नु पनि मलाई छैन, त्यो मेरो डिसिजन पनि छैन। मैले कसैलाई दास भन्न खोजेको होइन, आफूले सबैले ममा भन्ने कुरा हो आफैलाई होइन। त्यसले गर्दा स्थिति ठिक छैन, बुझौँ। अब कसैलाई सरापेर आलापेर बन्द कोठामा उफ्रिएर अथवा बाइक पाउँदा चिच्याएर मुलुकको समस्या समाधान पनि हुँदैन।